सम्पूर्ण मेरा कक्षा 7 का सम्पूर्ण विद्यार्थीहरूमा आज 9 दिनको हार्दिक स्वागत छ। साथै यस भिडियोलाई हेरेर आफ्ना बालबच्चाहरूलाई पढाइमा सहयोग गरिरहनुभएका अभिभावकज्यूहरूमा पनि मेरो हार्दिक स्वागत छ। विद्यार्थी भाइ बहिनीहरू, हिजो हामीले पाठ 2 जस्तालाई तस्तै सुरु गरिसकेका छौँ। यहाँसम्म आउँदा हामीले अश्वनन्द नगरीका राजा विक्रम किशोर र त्यसै नगरीका सेठ धनगुप्तबीच बालककालदेखि नै मित्रता थियो। जति समय बित्दै जान्छ उनीहरूको मित्रता झन् पक्का हुँदै थियो। राजाले पनि सेठलाई आफ्नै दाजुभाइ नै देखेका थिए। एक दिन कालगतिले सेठको मृत्यु भयो। मृत्यु हुँदा उनको कारोबार उनका छोरा नन्दगुप्तमा आयो। नन्दगुप्त साह्रै सबै कारोबार सम्हाल्न असमर्थ थिए। त्यसैबीच एउटा पुरोहितले 11औं र 12औं गर्दा उनले कमाएको सम्पत्तिको आधै जस्तो आफ्ना ढुकुटीभित्र पसारिसके। यति गर्दा पनि पण्डितजीलाई अझै लोभ घटेन। उनको 45 दिनमा एउटा 20 सेरको दरले दुध दिने गुजराती गाई थियो, त्यसलाई पनि उनले हात पारिसके। त्यसै गरी 45 दिनमा सेठ कङ्गाल भए। अनेक जुक्ति बुद्धि लगाएर गुजराती गाई पनि सपनामा देखे, बाबुलाई दुःख रहेछ, खाना नपाएर दुब्लो हुनुभएछ भनेर गुजराती गाई पनि आफ्नो साथमा लिए। 45 दिनमा सेठ कङ्गाल भए। फेरि पनि उनीसँग एउटा अरबी घोडा मात्रै बाँकी थियो। एक सरो मालमत्ता लगाउने बाहेक अरू केही पनि थिएन। फेरि पनि यी पुरोहित बाजेले यो असल अरबी घोडालाई पनि कसरी आफ्नो कब्जामा ल्याउने भनेर फेरि सपनामा बाबु, मैले सपनामा फेरि बाबालाई देखेँ, उहाँ त दुध खाएर भ्याम्पो जत्रो घुँडी हिँड्न नसक्ने हुनुभएछ। अब उहाँलाई घोडा दियो भने, यो एउटा घोडा पनि दान गरिदियो भने उहाँ घोडामा चढेर स्वर्गमा पाउने सुख भोग्नुहुन्छ भनेर सपनामा देखाएका कुरा भने। त्यसपछि छोरा नन्दगुप्तले यो अरबी घोडा पनि दान गरिदिए। त्यसपछि 6 महिनाको मासिकमा अरबी घोडा दिएपछि सेठ कङ्गाल भयो। उता पुरोहित बाजे भने राजाले नपाउने सुख पाएर आनन्दमा बस्न थाले। आफ्ना पिता परम मित्र कहाँ राजा विक्रम किशोर कहाँ उनको वार्षिक गराउँदाखेरि अब उनी कङ्गाल भइसके, उनीसँग केही पनि सम्पत्ति थिएन। अब मैले केही न केही सोच्नुपर्छ, अब मैले केही बुद्धि लिनुपर्छ भनेर उनको वार्षिकी गराउँदा यिनी आफ्ना परम मित्र, पिताका परम मित्र राजा विक्रम किशोर कहाँ गए अनि सबै आफ्नो हालखबर जति सबै सुनाए। सुनाएपछि राजा विक्रम किशोरलाई रिस उठ्यो ती पण्डितमाथि। पण्डितमाथि रिस उठिसकेपछि अनि राजा विक्रम किशोरले नन्दगुप्तलाई सम्झाउँदै भने, बाबु अब तिमीले कुनै कुराको चिन्ता नगर, म छँदैछु। तिम्रा बाबा मेरा परम मित्र हुन्, त्यसैले तिमी पनि मेरा मित छोरा हुने हौ। तिम्रो यस्तो बखतमा अवश्य पनि मैले तिमीलाई सहायता गर्नै पर्छ। तर बाबु, हिजो मैले पनि सपनामा सेठजीलाई देखेँ, भन्नुहुन्थ्यो, मिच्यु छोराले गरेको दानले म बहुतै प्रसन्न छु, तर के गर्नु, दुध खाँदा खाँदा मलाई बात रोग पनि लाग्यो। घोडा पाएदेखि कोडाले एक पाइलो पनि हिँड्नु परेन, त्यसै कारणले जोर्नी जोर्नीमा दर्द पनि उठ्न लाग्यो। अब हजुरले पुरोहित बाजेका जोर्नी जोर्नीमा आगोले बेसरी रातो फलामे डन्डालाई रातो पारी सेकिदिनु भयो भने तिम्रो बाबाको कष्ट दूर हुने थियो। बाबु, हामीले स्वर्गवासी सेठजीलाई जसरी पनि सुख दिनुपर्छ। जुन प्रकारले पनि पण्डितजीले गाईको दुध खाँदा घुँडीवाल हुनुभयो, जुन प्रकारले पण्डितजीले घोडा चढ्दा सेठजीलाई बाटो हिँड्नु परेन, त्यसैले पण्डितजीका जोर्नी जोर्नीमा गरमा गरम नालाले जामिदिँदा सेठजीको बात रोग निको हुन्छ भनेर उनले विक्रम किशोरले पनि आफूले सपनामा देखेका कुरा नन्दगुप्तलाई सुनाए।
तिमीले यस्तो गर्नुपर्छ भनेर सिकाए। त्यसपछि बालक सेठ नन्दगुप्तको चित्त बुझ्यो। उनले भने, मितबा, हजुरबाट आज्ञा भएको ठिक हो, म तुरुन्त गइकन यसको प्रबन्ध गर्छु, यसको व्यवस्था मिलाउँछु। काम समाप्त भएपछि म हजुरलाई बिन्ती चढाउन आउनेछु। नन्दगुप्त तुरुन्त पुरोहित बाजे कहाँ पुगे। पुरोहित बाजे बसिरहेका थिए। नन्दगुप्तलाई आदरपूर्वक नगिचै राखी कुशल सोधे। नन्दगुप्तले कुशल समाचार बताई भने, पण्डित बाजे, पिताजीलाई साह्रै कष्ट छ, हामीले जसरी भए पनि उहाँको कष्ट दूर गर्नुपर्दछ। शुभ काममा ढिलो गर्न ठिक छैन। एउटा मकल, भरभराउँदो आगो र एउटा फलामे नाला ल्याउनुहोस्। पण्डितजीले केही पनि बुझ्न सकेनन्। हेरौँ यसले के गर्न आँट्यो भनी ठानी नोकरलाई एउटा मकल, मकल भनेको आगो राख्ने भाँडो, खुब भरभराउँदो आगो, त्यसमा चाहिँ आगो राखेर र एउटा फलामे नाला ल्याउने आज्ञा दिए। नोकरले सब ठिक पारिदियो। नन्दगुप्तले नाला खुब रातो पारी भने, पण्डित बा, घुँडादेखि नै सेक्न ठिक पर्ला होइन? पण्डितजी सेठका कुरा सुन्दा एकदम हडबडाए, भन्न लागे, बाबु, यो गर्न के गर्न आँट्नुभयो? के मलाई यसरी डामेर तपाईँको बालाई आराम मिल्छ? नन्दगुप्तले आश्चर्यका साथ भने, तपाईँले के भन्नुभएको? तपाईँले खाइदिँदा मेरा बाबुले पाए, तपाईँले घोडा चढ्दा मेरो बाबुलाई पैदल हिँड्न परेन। के तपाईँलाई सेकिदिँदा मेरो बाबुलाई सम्झना लाग्ला? अब यस काममा ढिला गर्नु हुँदैन, यस समयमा म किन चुक्नु? पसार्नुहोस् पाउ सेकिदिउँ, पसार्नुहोस् तपाईँका खुट्टा, म सेकिदिन्छु भने। सेठका कुरा सुन्दा पण्डितजीको होस गुम्यो। उनी एकदम डराए अनि भने, बाबु, तपाईँलाई यस्तो कुरो कसले सिकाइदियो? नन्दगुप्तले भने, हाम्रा मितबा राजा किशोरले तपाईँले देख्नुभए जस्तै गरी पिताजीसँग भेट गरी बक्सिएछ। पिताजीले आज्ञा भए मुताबिक मलाई तपाईँको जोर्नी जोर्नीमा नालाले सेक्ने आज्ञा मितबाबाट मिल्यो, उहाँको आज्ञाले म आएको हुँ भनेर नन्दगुप्तले पुरोहित बाजालाई भने। चतुर पुरोहितले, चतुर भनेको चलाक, चलाक पुरोहितले राजाको सारा चलाकी बुझे। यो त राजाले चलाकी खेलेका हुन् भन्ने कुरा बुझे। नन्दगुप्तलाई एकैछिन पर्ख भनी आफू महाराजका हजुरमा हडबडाउँदै गए। पण्डितजीलाई त्यसरी आएको देख्दा महाराजबाट सोधनी भयो। महाराजले सोध्नुभयो, पण्डितजी किन पाल्नुभयो, किन आउनुभयो भनेर सोध्नुभयो। पण्डितजीले निवेदन गरे, महाराज, मबाट कसुर भयो, मबाट गल्ती भयो, बालकलाई सोझो देखेर मेरो बुद्धि खराब भयो, मेरो बुद्धि बिग्रियो। यस एकोहोरो सुरु भएको बालक यजमान, यजमान भनेको नन्दगुप्त छोरो हो। नन्दगुप्तले त मेरो हरै बसाल्न लाग्यो, सरकारको शरणमा छु, जो दया भनेर पण्डितजीले राजा विक्रम किशोरलाई निवेदन गरे। अनि राजाले भने, पण्डित, काम त तिमीले साह्रै नै खराब गर्यौ, तर बाहुन हौ, जाऊ, माफ दिएँ। भोलिसम्ममा सेठबाट लुटेको सारा धन एक एक पाइको भनेको एक एक पैसाको हिसाब गरी मलाई बुझाऊ, म नन्दगुप्तलाई सम्झाइ बुझाइ तिम्रो ज्यान बचाइदिनेछु। पण्डितजी घर फर्के। सेठ बाटो हेरिरहेका थिए। पण्डितजीले भने, सेठ, महाराजबाट तपाईँलाई तुरुन्त हुकुम भएको छ, दरबारमा जानुहोस्। सेठ दरबारतिर हिँडे। पण्डितजीको ज्यान बच्यो। भोलिपल्ट नै पण्डितजीले सारा दान पाएका मालमत्ता महाराजका हजुरमा पेश गरेर छुट्टी पाए। अबदेखि कसैलाई नठग्ने प्रतिज्ञा पनि उनले गरे। राजाले सेठ नन्दगुप्तलाई सम्झाइदिए। नन्दगुप्त बालक हुनाले जसले जे भन्यो उही पत्याउने मानिस थिए। राजाले सम्झाउँदा मानि पनि हाले। भोलिपल्ट नन्दगुप्तलाई डाकी, डाकी भनेको बोलाएर राजाले पण्डितजीले बुझाएको सारा जिनिस दिए। सेठले त पहिला दान गरेका जिनिस लिन मन्जुर भएनन्, लिन मानेनन्। तर राजाले भने, बाबु, यो सब माल मैले दान दिएर पण्डितजीसँग किने, यति वस्तु नभए तकलिफ हुन्छ, मैले दान दिएपछि तिमीले लिन केही हुन्न, आजदेखि मसँग नसोधी केही काममा हात नहाल, आनन्दसँग घर जाऊ भनेर विक्रम किशोरले नन्दगुप्तलाई भने। त्यसपछि सेठ नन्दगुप्त प्रसन्नतापूर्वक सबै वस्तु लिएर आफ्नो घरतिर गए। उनका दिन फेरि फर्के। महाराजबाट सेठ लायक नहुन्जेलसम्म काम सम्हाल्न नसक्ने बेलासम्मको लागि एउटा मानिस सबै कामकाजको लागि हेरविचारको लागि तैनात भयो, व्यवस्था भयो। यसरी राजाको सम्पत्ति ब्राह्मणले सबै लुटेर लगे। त्यो ब्राह्मणको सम्पत्ति फेरि उनको सम्पत्ति फेरि उनकै छोरालाई पुरै राजाबाट फिर्ता भयो। यसरी जस्तालाई तस्तै भन्ने हेडिङ सार्थक छ। यो हेडिङ पढ्दै अब यो कथा विद्यार्थी भाइ बहिनीहरूले घरमा बसेर पढ्ने, बाँकी अभ्यास भोलि छलफल गरौँ त गरौँला। हवस्, आजलाई यति नै, धन्यवाद। के भयो के?